नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। सँगै www.imagefm.com.np र www.imagenewsfm.com.np लगन गरेर पनि तपाईले कार्यक्रम श्रोतासँग सांसद सुन्न सक्नुहुनेछ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले एकीकृत माओवादीका सांसद रामसिंह यादवलाई आमन्त्रण गरेका छौं। रामसिंह यादव धनुषाबाट व्यवस्थापिका संसदमा पुग्नु भएको छ। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीसँग आज एकीकृत माओवादीका सांसद रामसिंह यादव हुनुहुन्छ। उहाँ धनुषाबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरिरहनु भएको छ। यति बेला भने एकीकृत माओवादीका सांसद रामसिंह यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू,
हजुर हजुर,
यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
ल धन्यवाद छ।
मान्यज्यू, अब मधेसमा आन्दोलन गर्दै गरेका आन्दोलनकारी दलहरू यति बेला काङ्ग्रेससँग निकट हुँदैछन्। एक समय मधेसमा माओवादी रित्तियो, माओवादीको राजनीति सकियो भनियो र मधेसलाई अब अलि राम्रो बनाउन माओवादीले निकै प्रयास पनि गर्यो पनि भनियो। पुष्पकमल दाहालले मधेसी मोर्चालाई उचाल्नुभयो, नेतृत्व दिनुभयो, बीचमा छोडिदिनुभयो। यसै कारण मधेसका नागरिक अथवा मधेसको राजनीति गर्नेहरू ए माओवादीसँग रिसाएर मधेसबाट ए माओवादीले आफ्नो राजनीतिक साख गुमाउँदैछ कि? तपाईँका कार्यकर्ताले तपाईँलाई यसरी प्रश्न गरे भने के भन्नुहुन्छ?
हेर्नुहोस्, त्यो के छ भने सबभन्दा पहिले त के बुझ्नु पर्यो भने देशको आवश्यकता अनि त्यसपछि आफ्नो राजनीतिक पार्टीको आवश्यकता हुन्छ। मधेसको आन्दोलनमा ए माओवादीले आवाज सदैवदेखि उठाउँदै आएको छ। जुन मुद्दा आज मोर्चाले बटम लाइन भनेको छ, त्यो बटम लाइनका मुद्दाहरू पनि माओवादीले उठाएका हुन् र आन्दोलनका क्रममा माओवादीले त्यो मधेसवादी मोर्चासँग सहकार्य गरेर आन्दोलन गरिरहेको थियो र त्यतिखेर आन्दोलनबाट जुन हटियो, तपाईँको बुझाइ भनौँ या मधेसवादी को बुझाइ भनौँ, यसलाई त्यो एकदम गलत हो। माओवादी हटेको होइन। माओवादीले के भनेको थियो भने त्यतिखेरका मोर्चा, मधेसीवादी मोर्चाका नेताहरूलाई हामी अहिले सबभन्दा आवश्यकता नेपाली जनताले चाहेको नेपालमा संविधान हो। पहिलो संविधान पनि विफल भयो, दोस्रो संविधान सभाबाट पनि हामीले अहिले केही कुरा लिएर केही छोडेर गएनौँ भने यो दोस्रो संविधान सभा पनि विफल हुन्छ। त्यस कारणले केही हामीले अहिले प्रमुख कुराहरू सम्बोधन गरेर संविधान जारी गरौँ, नेपाली जनताको चाहना संविधान चाहिन्छ भन्ने छ। र छुटेका मुद्दाहरू, जुन मुद्दा अहिले सामान्यता के अरे समानुपातिक र के अरे जनसङ्ख्या या सीमाङ्कनका कुरा या नागरिकताका इस्युहरू जुन अलिअलि छुटेको छन्, त्यो मुद्दाहरूलाई पछि पनि संशोधन गर्न सकिन्छ भनेर मधेसवादीहरूसँग कुरा राख्दा मधेसवादीहरू अब त्यसमा पोजिटिभ भएन र ए माओवादी एउटा देशको प्रमुख पार्टी मध्ये भएको हुनाले ए माओवादीले आफ्नो दायित्व बुझ्यो र संविधान जारी गराउनेतिर गयो र सम्बन्ध टुट्यो र त्यसको कारणले मधेसमा ए माओवादीको राजनीति खतम भयो। ए माओवादीका हाम्रा कार्यकर्ताहरू रुष्ट छन् भन्ने बुझाइ एकदम गलत हो। हामी मधेसवादीले उठाएका मुद्दाहरू मधेसवादीभन्दा पहिलेदेखि उठाइरहेका हुनाले र अहिले पनि संविधान जारी हुँदा, संविधान सभाबाट संविधान जारी हुँदा पनि हामीले आफ्नो फरक मत चाहिँ राखेका छौँ। हाम्रो सहमति यसमा यो कुराहरूमा असहमति छ भनेर हामीले दर्ज गराएका छौँ, त्यो प्रमाणको रूपमा छ। र मधेसवादीका मुद्दाहरूमा कहिल्यै पनि मधेस माओवादीका नेताहरूले बोल्ने क्रममा पनि होस् या दस्तावेजका हिसाबले, रणनीतिक दस्तावेजका हिसाबले पनि पछाडि परेको छैन। त्यस कारणले यो बुझाइ ए माओवादीको नजिक रहेका मान्छेको होइन, ए माओवादीका टाढा रहेका मान्छेले बुझ्ने हो।
हजुर मान्यज्यू, हजुर मान्यज्यू, अब कहिलेकाहीँ पुष्पकमल दाहालले तपाईँको राजनीतिक क्षेत्रमा रोपिदिनु भएको कलहको बिउ अहिले झाँगिएर निकै ठुलो भयो, मेरा पार्टीका अध्यक्ष दाहालजीले साँच्चैकै ठुलो गल्ती गर्नुभएछ, कस्तो अविवेकी काम गर्नुभएछ नि भनेर तपाईँलाई पछुतो लाग्ने, दाहालप्रति एककालको पीडा हुने हुन्छ कि हुँदैन?
होइन, त्यो के हो भने हेर्नुहोस्, आफ्नो वैचारिक हिसाबको बुझाइराख्ने मान्छेको र अर्को खालको प्रवृत्ति र सोच राख्ने मान्छेको बुझाइ हो। हेर्नुहोस्, त्यसरी कुनै पनि प्रचण्डले कुनै पनि नराम्रो काम गरेको अहिले त नेपाली जनताले तपाईँलाई सबैभन्दा यो राष्ट्रको नेताको रूपमा सबैभन्दा अहिलेको भूमिका त प्रचण्डको सबभन्दा उच्च भूमिका
त्यही भएर होला तराईमा तपाईँका नेता जान नसक्नु भए। सिरा, सप्तरी, धनुषामा उर्लिएको आन्दोलनका बारे कुरा गर्न, संविधानका बारे बुझाउन पुष्पकमल दाहाल त्यही भएर जान नसक्नु भयो होला, राजनेता भएर।
होइन, तर होइन, संविधानको बारेमा बुझाउन जानुपर्ने कुरामा तपाईँलाई थाहा छ प्रचण्डले आफ्नो असहमति राखेको यो कुराहरू छुटेको छ, यसलाई सम्बोधन गरेर जाउँ।
माने तपाईँ जस्तो
अनि त्यसपछि नेपाल हजुर
क्रान्तिकारी नेताले बोक्सी पनि आफै, धामी पनि आफै गर्ने कर्मलाई यसरी वैधानिकता दिन मिल्छ भने?
हजुर होइन, यो के हो भने
आफै संविधान जारी गर्ने अनि मेरा यी बुँदामा असहमति छन्, हामी किन संविधानका बारे बुझाउन नागरिकका बीचमा जाने भन्न मिल्छ?
समय र परिस्थिति अनुसारको राजनीति भनेको के हो भने समय र परिस्थितिलाई आफ्नो जनताको चाहनालाई बुझ्न सकिएन भने त्यो राजनीति कहिले राजनीति गर्दा कुन राजनीतिक पार्टी पनि सफल हुँदैन।
अहिले तपाईँहरूले जनताको चाहनालाई बुझ्या हो?
हेर्नुहोस्, होइन,
अहिले जनताको चाहनालाई बुझ्या हो?
हाम्रो भूमिकालाई तपाईँले हेर्नुभयो भने व्यवस्थापिकामा रहेका गणितीय भूमिकामा तपाईँले सबै कुरा विचार गरेर हेर्नुभयो र हाम्रो भूमिका र दायित्व हेर्नुभयो भने मलाई लाग्छ तपाईँलाई पनि एकछिन सोच्न बाध्य हुन्छ कि ए माओवादीले गरेका गतिविधिहरू, गरेका कामहरू साँच्चीकै ठिक हो कि भन्ने बुझ्न अलिक बाध्य तपाईँलाई बनाउँछ।
अब अहिले तपाईँ मधेसमा जान सक्नु भएको छ कि छैन कुन्नी?
मधेसमा जान सक्नु म सकेको छैन भन्ने बुझाइ पनि गलत हो र गएको छैन पनि साँचो हो। कसरी साँचो हो भने हामी एउटा मधेसबाट प्रतिनिधित्व गरेको माननीय भनौँ व्यवस्थापिका प्रतिनिधित्व गरेको व्यवस्थापिका सदस्य भनौँ र मधेसकै मुद्दा सम्बोधन नभएको अवस्थामा, मधेसमा आन्दोलन भइरहेको अवस्थामा एक त हामीलाई पनि लागेको के हो भने संविधान हामीले बाध्यतावश जारी गऱ्यौँ र हाम्रो मुद्दा केही हदसम्म जायज हो र त्यो सम्बोधन भएको छैन। त्यो अवस्थामा आफै पनि म कमजोर छु, आत्माले नै पनि कमजोर छु, पार्टीका नेताहरूलाई पनि त्यो मुद्दाहरूको बारेमा त्यतिखेर संविधान जारी गर्ने बेलामा हामीले भन्यौँ यो सम्बोधन गरेर जाऊ, यो मधेसको मुद्दा जायज हो, तपाईँहरू पनि जायज भन्नुहुन्छ, जायज हो पनि। वास्तवमा यो 63 सालको संविधानले दिएको व्यवस्था पनि अहिले तपाईँ हटाउँदै हुनुहुन्छ। मधेसमा हामी कुन मुखले मधेसी जनतालाई हाम्रो समुदायलाई सम्झाउन जान्छौँ भन्दा नेताहरू अलिकति कमी कमजोरी गरे प्रमुख पार्टीका नेताहरू, र त्यो कारण
तपाईँका नेताले गरे कि गरेनन्? काङ्ग्रेस एमालेलाई एकछिन दोष नदिनुस्।
हाम्रो नेताको कमजोरी त तपाईँ भन्न सक्नुहुन्छ, तर भूमिका मैले के भने गणितीय भूमिका तपाईँ हेर्नुहोस् र ए माओवादीको दायित्व हेर्नुहोस्, त्यो अवस्थामा गर्नुपर्ने कुरा गरेको कि गरेन भनेर बुझ्नु पर्यो नि त सर।
जसरी पनि पानीमाथिको ओभानो हुने, चिसोमा चाहिँ अरूलाई नै राख्ने।
होइन, पानीमाथिको उभानो पनि पानीमाथिको उभानो हुने भने भन्दा पनि
पानीमा डुबेको पुष्पकमल दाहाल होइन, अर्कै हो, काङ्ग्रेस एमाले नै हो। हामी त पानीमाथि छौँ, ओभानै छौँ भन्ने।
होइन, पानीमा डुबेको भन्दा पनि भूमिकाको कुरा हो कि भूमिका काङ्ग्रेस र एमाले कस्तो निभायो तपाईँले स्वतन्त्र रूपले हेर्नु पर्यो नि। ए माओवादी भएर नहेर्नुहोस्, नागरिक भएर नेपाली जनता भएर हेर्नुहोस्, एमाले गल्ती गरेको छ कि काङ्ग्रेसले गल्ती गरेको छ कि ए माओवादी।
जनतै भएर हेर्दा त पुष्पकमल दाहालजीले एक समय तिमीलाई तिम्रो जात अनुसारको एउटा प्रदेश दिन्छु, तिमीलाई यो दिन्छु, यो सानो मुलुकमा के के दिन्छु दिन्छु भन्दै उहाँले हिँड्नुभयो, दिन केही पनि सक्नु भएन। प्रधानमन्त्री हुनुभयो, देश झन् बिजोग भयो, अनेक तरहका घटनाहरू घटे, नागरिकले देखेका त त्यही त हुन् नि।
होइन, प्रचण्डले बोलेका कुरा दिनुपर्ने स्थिति कहिले आउँछ भने सौभाग्य होइन होइन, एकैछिन भएर पनि कुरा अलिकति सुनौ।
एक मधेस एक प्रदेश पनि दिन्छु भनेकै हो उहाँले।
प्रचण्डले दिनुपर्ने कुरा सौभाग्य नेपाली जनतालाई कतिखेर हुन्थ्यो भने नेपाली जनताले 2/3 दिएर संविधान एक्लै माओवादीले बनाउने स्थितिमा पारिदिएको भए त्यो सौभाग्य हामीले पाएको भएर प्रचण्डले बोलेको कुरा नदिएको भए हामी चाहिँ दोषी हुन्छौँ।
अब हामी दोषी छैनौँ भन्दा पनि हामी नेपाली जनता पनि दोषी हो भने होइन, राजनीतिक परिस्थितिले प्रचण्डले बोलेका कुराहरू दिनुपर्ने बाध्यता प्रचण्डलाई बनाएन कि अब त्यो स्थिति त नेपाली जनताले बनाइदिनु पर्ने हो, त्यो बनाउन सक्दैन।
जस्तो नि मान्यज्यू, माओवादीले 2/3 बहुमत ल्याएको भए तपाईँहरूले एक मधेस एक प्रदेश दिनुहुन्थ्यो?
एक मधेस एक प्रदेश भन्दा पनि एक मधेसमा एक प्रदेश चाहिन्छ भन्ने अहिले मधेसका जनताले पनि चाहेका छैन। हेर्नुहोस्, मधेसका जनताले पनि दुई प्रदेश, मधेसमा दुई प्रदेश चाहेका छन्।
होइन, सुरुमा त यसलाई उचाल्ने काम त तपाईँहरूले गरे हो नि त।
होइन, त्यो त एक खालको 63 सालभन्दा पहिलेको सम्झौतामा एक मधेस एक प्रदेश दिने कुरा थियो। त्यो अहिलेको परिस्थितिमा मधेसवादी मोर्चाका नेताहरूले पनि एक मधेस एक प्रदेश माग्ने पक्षमा मलाई लचिलो भइसक्यो जस्तो लाग्छ। सबै पार्टीले दुई प्रदेश मधेसमा दिन्छु, तर कहाँ कसरी दिन्छु भन्ने कुरामा आफैले निर्वाचन, संविधान सभाको निर्वाचनभन्दा पहिले गरेको घोषणापत्र जारी गरेको, नेपाली जनता बिचमा गरेको घोषणापत्र हेरोस् र तिनीहरू आज को कतराइरहेछ, एमाले कतराइरहेछ कि माओवादी कतराइरहेछ कि काङ्ग्रेस कतराइरहेछ? तपाईँ जस्तो बुजुर्ग मान्छेले पनि त्यो कुरा बुझ्नु पर्यो र जनताको बिचमा सही म्यासेज चाहिँ जान दिनु पर्यो।
हजुर मान्यज्यू, अहिले मधेसमा चलिराखेको आन्दोलनका बारे तपाईँको दृष्टिकोण के छ?
हेर्नुहोस्, मधेसमा चलिरहेको आन्दोलनको बारेमा के हो भने आन्दोलनकारीहरूले उठाएका मागहरू हाम्रा नेताहरूले पनि भन्छ के भने केही मागहरू जायज छन्, जुन जायज मागको बारेमा अहिले एक किसिमले अब सदनमा पेस विधेयक पनि पेस भइसकेको छ र विधेयक पेस भएर मन्त्री परिषदले पनि निर्णय गरिसक्यो। के निर्णय गर्यो भने जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र दिने, समानुपातिक सबै निकायहरूमा दिने, अनि अर्को सीमाङ्कनको कुरामा पनि अलिकति गल्ती भएकै हो र त्यसलाई 3 महिनाभित्र एउटा आयोग बनाएर सच्याउने। यो तिनवटा मुद्दा जुन मधेसवादी दलहरूले बटम लाइन भनेर कुरा राख्दैछन्, त्यो तिनवटा मुद्दामा गल्ती भएको रहेछ भन्ने कुरा त सरकार र राजनीतिक पार्टीहरूले स्वीकार गर्यो नि।
तर मोर्चाले त सिधै अस्वीकार गरिदियो नि त यो सरकारको प्रस्तावलाई अथवा तपाईँहरूको प्रस्तावलाई।
त्यस कारणले होइन,
अनि
मोर्चाले अस्वीकार गर्नु उसको कुरा हो। मोर्चाले अस्वीकार गर्दैन, जायज मुद्दाहरूलाई संशोधन गर्नु हुँदैन भन्ने होइन। जायज मुद्दाहरूलाई सम्बोधन गरेपछि मोर्चाको आन्दोलन त आफै विस्थापित हुन्छ नि। त्यसपछि रहेका मोर्चाका मुद्दाहरू के के बाँकी छन्, त्यो बाँकी रहेका मुद्दा जायजहरूको हो कि होइन, र जायज मुद्दा होइन भने हामी नेपाली जनताको बिचमा गएर, मधेसी जनताको बिचमा, थारूहरूको बिचमा, जनजातिहरूको बिचमा गएर बुझाउँछौँ नि। अब के रहेछ मुद्दा बाँकी र जुन जायज हो त्यसको बारेमा आन्दोलन तपाईँहरूलाई उस्काउँदैछ गर्दैछ, त्यो कुरा हामी बुझाउन जान्छौँ नि।
मान्यज्यू, अब आन्दोलनकारीहरूले उठाएका मागहरू जायज छन् भने कि त तपाईँहरूको सरकारले तुरुन्तै सम्बोधन गर्नु पर्यो, होइन गर्दैन भने कि त तपाईँहरू पनि आन्दोलनकारीलाई साथ दिन जानु पर्यो।
हजुर, हेर्नुहोस्, आन्दोलन
संविधान जारी गरिसकेपछि तपाईँले पनि हस्ताक्षर गर्नु भएको छ कि त होइन यी मागहरू फजुल हुन्, यो संविधानले मधेस तराईलाई राम्रो अधिकार दिएको छ, समानता दिएको छ भनेर बुझाउन सक्नु पर्यो। जताबाट पनि चोखिने काम गर्नु त भएन नि।
धेरै
देश चाहिँ बिग्रिरहने, तपाईँहरू सफ्रिरहने, चोखिरहने।
होइन, सोचिरहनुभन्दा पनि हामी पनि भन्दैछौँ कि मुद्दाहरू मधेसमा मधेसीको हकमा, जनजाति आदिवासीको हकमा, थारूको हकमा केही मुद्दाहरू सम्बोधन हुन बाँकी छ, जुन मुद्दालाई सम्बोधन गर्न सरकार अब तत्पर भइरहेको छ। हालाकि हामीले त्यतिखेर त्यो समुदायका मान्छेले त्यतिखेर पनि अनुरोध गर्यौँ पार्टीका नेताहरूलाई, तर बाध्यता देखायो, परिस्थिति त्यस्तो थियो, संविधान जारी गर्यो। त अहिले सम्बोधन गरेर गयो भने अब मधेसवादीहरूले उठाएका कुरा एउटा सानो नागरिकताको कुरा, केही कुरा न्यायपालिकाको कुरा उठाउँदैछ, त्यो कुराहरू पनि जायज हो भने त समय अनुसार के अरे परिस्थिति अनुसार संशोधन हुँदै जान्छ। तर मधेसवादीहरूले जुन यो अस्वीकार गर्दैछ, यो तिनवटा मुद्दालाई सरकारले सम्बोधन गर्ने र उहाँहरूले अस्वीकार गर्ने कुरा गर्दैछ, उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ। मलाई लाग्छ यो मुद्दाहरूलाई सम्बोधन गराओस् र आफ्नो आन्दोलनहरू केही बाँकी रहेछ भने फेरि
यहीँनिर मान्यज्यू, यहीँनिर अब सरकारले आन्दोलनकारीहरूका माग अथवा मधेसी नागरिकका मागलाई सम्बोधन गर्नका लागि 3 बुँदे प्रस्ताव अगाडि सार्यो, मोर्चाले अस्वीकार गर्यो र मोर्चाले गम्भीर गल्ती गर्दैछ भन्ने तपाईँलाई लाग्दैछ भने अब सरकारले अगाडि सारेको प्रस्ताव लिएर तपाईँ आफ्नो मतदाताका बीचमा जाने कि नजाने त?
जाने, किन नजाने?
कहिले जाने
किन जाने? अबको आन्दोलन मधेसवादी मोर्चाको आन्दोलन भनेको राजनीतिक रूपले उहाँहरूको खास जुन बसेको छ समुदायमा मधेसमा, त्यो मधेसमा राजनीतिक रूपले आफ्नो उसलाई प्रतिष्ठालाई उठाउने राजनीति गरिरहेको हामी बुझ्छौँ र त्यसको प्रतिकार हामी के अरे त्यसको विरुद्धमा हामी त्यहाँ कुरा राख्न जान्छौँ नि नेपाली जनताको।
भनेको अब तपाईँहरू त्यसो भने सरकारको सही प्रस्तावलाई अस्वीकार मोर्चाले गर्छ भने त्यसको प्रतिकार तपाईँहरूले गर्नुहुन्छ।
होइन, सरकारको प्रस्तावलाई उहाँहरूले अस्वीकार गर्नु भनेको उहाँहरूको बुझाइमा गलत हो, मेरो बुझाइ छ। हेर्नुहोस्, उहाँहरूले त्यो कुरालाई छोडेर सरकारले यो मागहरूलाई सम्बोधन गरिदियो, यथोचित ढङ्गले संविधानमा संशोधन गरेर राखिदियो भने हामी के बुझ्छौँ भने मधेसवादी दलले आफ्नो राजनीतिक पार्टीको विकासको लागि र उचाइ उठाउन खसेको खासको के अरे प्रतिष्ठा खसेको जुन छ त्यसलाई उठाउनको लागि अब मात्रै राजनीति गर्दै हुनुहुन्छ। त्यसको विरुद्धमा हामीलाई जानु राजनीतिक पार्टीको सदस्य भएको नाताले हाम्रो कर्तव्य हुन्छ।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोनमा देखिएको गडबडीका कारण उहाँसँग कुराकानी गर्न, उहाँको प्रश्न लिन सकिएन। मानिज्यू, अब त्यसो भने कहिले जाने त? ढिला भएन भने तपाईँकै आफ्नै कार्यकर्ताहरू अत्तालिएनन्?
होइन, कहिले जाने भन्ने कुरा त सरकारको भूमिका, सरकारको यो प्रस्ताव र व्यवस्थापिका संसदबाट संशोधन हुने बित्तिकै यो तिनवटा माग जायज हो भनेर हामी भनिरहेछौँ। हामी कुन मुखले जाने मधेसी जनताको बिचमा भनेर यो संविधानमा यो कुरा सबै ठिकै छ र सबै राम्रै छ भनेर जान सक्ने त स्थिति भएन नि। यो तिनवटा कुरा गरिदियो।
अब तपाईँको भनाइअनुसार संविधान संशोधन गर्न मोर्चाले अस्वीकार गरे पनि संशोधन भयो भने तपाईँहरू मधेसमा गएर नागरिकलाई बुझाउन सक्नुहुन्छ।
हजुर, एकदम प्रश्नका साथ नागरिकलाई बुझाउनै जानु पर्दैन। त्यो अवस्थामा मधेसी जनताहरू सजग छन्, मधेसी जनताहरू पनि बुझिरहेका छन्। मधेसी जनताहरू स्वतः स्फूर्त ढङ्गले तपाईँलाई यो संविधानमा हाम्रो अधिकार भयो भनेर नारा जुलुस गरेर र यसलाई के अरे समर्थन गरेर अगाडि नेपाली जनता र मधेसी जनता, थारूहरू र यो आदिवासीहरू पनि अगाडि बढ्छन् र आन्दोलनको गति आफै सामान्य ढङ्गले विस्थापित हुँदै जान्छ।
अब हेर्नु न, संशोधन प्रस्तावलाई प्रक्रियामा लान खोज्दै गरेका दलहरू फेरि पछाडि हटेर स्थगित गरे, मोर्चाले संशोधन प्रक्रिया अगाडि बढाएसँगै आन्दोलन चर्काइदियो। अनि
अब के हो भने त पछाडि हट्नु नै म त के भन्छु भने अगाडि बढाउने। काङ्ग्रेस र एमालेको राजनीति हेर्नुहुन्छ भने काङ्ग्रेसले कतिखेर मधेसी मोर्चालाई चाहिँ च्याप्ने र कतिखेर फेरि मधेसी मोर्चालाई धकेल्ने कुरा त मधेसी मोर्चाले बुझ्नु पर्यो नि। एमाले त एक खालको आफ्नो अडान, एक खालको के अरे उसमा अडिग देखिन्छ, अलिकति मधेसी र आदिवासी थारूहरूप्रतिको उसको दृष्टिकोणै फरक छ। मलाई लाग्छ बुझाइमा अलिकति सुधार गर्नुपर्छ। ए माओवादीले सधैँभरि त्यो आफ्नो उठाइरहेछ। काङ्ग्रेस चाहिँ के गर्छ भने अब नजिक हुन थाल्यो टाढिन्छ। अस्ति तपाईँलाई मधेसवादी मोर्चालाई राखेर एउटा संशोधन प्रस्ताव अगाडि ल्याउने कुरामा फेरि अडान राखिदियो, एमाले र माओवादीसँग मिल्यो, मोर्चालाई धक्लिदियो होइन। त्यतिखेरसम्म सहकार्य गरेर मोर्चालाई फकाएर जानुपर्छ। अहिले फेरि त्यो दर्ता भइसक्यो, फेरि मोर्चाका साथीहरू उहाँहरूसँग नजिक हुँदैछन्, काङ्ग्रेस उसलाई उहाँहरूलाई नजिक गर्दैछन्। त्यो त राजनीति हो के। यो नेपाली जनताको, पीडित जनताको, मधेसी जनताको, थारू आदिवासीहरूको अधिकार दिनुभन्दा आफ्नो राजनीति दुनो कसरी सोझो गर्ने भन्ने हिसाबले एमाले र काङ्ग्रेस गइरहेछ। सबै जनताले बुझिरहेछन् यो कुरा। र त मधेसवादी मोर्चाका नेताहरूले पनि यो कुरा बुझ्नुपर्छ। हामीलाई काङ्ग्रेसले उपयोग मात्रै गर्ने र हामीलाई हाम्रो अधिकारप्रति उहाँहरू सचेत भएको भए त पहिले प्रमुख पार्टीको रूपमा नेपाली काङ्ग्रेस हो अहिले र सरकारमा थियो, त्यतिखेर किन यो तिनवटा मुद्दा सम्बोधन गरिएन? त्यो कुरा बुझ्नु पर्यो नि, नेपाली जनताले पनि बुझ्नु पर्यो र मोर्चाका साथीहरूले पनि बुझ्नु पर्यो।
तपाईँहरूले बनाएको संविधान अहिले जसरी मधेसमा जलाइएको छ त्यो हदसम्म जलाउनै पर्ने संविधान हो र भने हो त्यो?
हजुर, होइन होइन, त्यसमा म एकदमै असहमत छु।
अब
हेर्नुहोस्, जलाउनु पर्ने स्थिति होइन। संविधानमा संशोधनको लागि दफा एकदमै स्पष्ट किटान गरिएको छ, प्रक्रिया किटान गरिएको छ। त्यस कारणले आन्दोलन गर्नु जायज हो होइन। आन्दोलनको प्रकृति कस्तो खालको प्रकृतिले आन्दोलन गर्नुपर्छ त्यो आफ्नो ठाउँमा आफ्नो राजनीतिक पार्टीहरूको ठम्याइ हुन सक्छ। तर जलाउनु संविधानलाई, जो यो शरीरमा खुट्टा रहेन भने शरीर अड्न सकिँदैन। संविधान हो, संविधान देशको ब्याकबोन हो, मेरुदण्ड हो, त्यसलाई जलाउनु उचित होइन। त्यसमा थपथाप गर्ने, बिगार गर्ने, त्यसलाई राम्रो बनाउने, त्यसमा संशोधन गर्ने एउटा कुरा हुन्छ। संशोधनको लागि आन्दोलन गर्नु जायज कुरा हो, तर आन्दोलनको प्रकृति कस्तो खालको हुनुपर्छ, मानव अधिकारको संरक्षण गर्दै शान्तिपूर्ण ढङ्गले आन्दोलन त जो पनि गर्न पाउँछ र उहाँहरूले पनि गर्नुभयो। र प्रकृति कस्तो खालको आन्दोलन र सरकारको गतिविधि आन्दोलन गर्दा मानव अधिकारको उल्लङ्घन हुने खालको, खराखरै टाउकोमा छातीमा गोली हाल्ने खालको पनि उचित होइन। हेर्नु, मान्छेलाई पुरा एकदम शान्तिपूर्ण जुलुसमा लाठीचार्ज गर्नु, अन्धाधुन टाउको फुटाउनु र नेपाली जनता, मधेसी जनतालाई चाहिँ त्यो पनि सरकारको गल्ती हो भनेको।
मान्यज्यू, अहिले त तपाईँकै पार्टीका नेता गृहमन्त्री हुनुहुन्छ क्यार?
हजुर,
उहाँलाई भन्ने कि यी कुरा?
किन नभन्ने?
उहाँलाई भन्नुभएको छ, भेटेर भन्नुभएको छ?
हाम्रो पार्टीका होस् कि हाम्रै बाउ होस् कि को होस्, बाउले गल्ती गरेपछि भन्दैन भन्ने हो नि। उहाँले गरेको गल्ती काङ्ग्रेस पार्टीका गृहमन्त्रीले गरेको होस् कि एमालेका गृहमन्त्रीले गरेको होस्, माओवादीका गृहमन्त्रीले गरेको होस्, गल्ती गर्नेलाई त जसले पनि भनिहाल्छ नि। अस्ति नै तपाईँ देख्नु भएन, गृहमन्त्रीले गल्ती आफैले गरेको गल्तीमा पार्टीभित्रै आलोचना भयो र पार्टी उहाँले स्वीकार गर्नुभयो। त्यस कारणले जसुकैको गृहमन्त्री होस्, शान्तिपूर्ण जुलुसमा लाठीचार्ज गर्नु, छातीमा गोली हाल्न लाउनु, जसले हानोस्, त्यस उहाँको निकायका अन्तर्गतका रहेका सुकै राष्ट्र सेवकले हानोस्, तर स्वीकार त गृहमन्त्रीले गर्नुपर्छ त्यसलाई।
मान्यज्यू, अब अहिलेको मधेसी मोर्चाको आन्दोलनलाई समयमै सम्बोधन गर्न सकिएन भने मधेसमा सम्हाल्नै नसक्ने अतिवादीहरूको चलखेल बढ्नेछ, त्यसपछि देश टुक्रन पनि सक्छ भनेर कहिलेकाहीँ माओवादीकै नेताले पनि भन्ने, मधेसवादी नेताहरूले त अझ धेरै भनिरहने, काङ्ग्रेसका नेताहरूले नै भन्न थालेका छन्।
हजुर,
के हो तपाईँले बुझेको के हो?
हेर्नुहोस्, के हो भने मधेसमा रहेका केही अतिवादीहरूको अस्तित्व कुन अवस्थामा छ पहिले त्यो कुरा बुझ्नु। हेर्नुहोस्, त्यस्तो चरम सीमामा आन्दोलन गयो, 57 जना मान्छे मर्यो र मधेसमा कष्ट र पीडाले तर्पिरहेछ मान्छे। त्यो पीडा काठमाडौँमा त मान्छेले के हो महँगो सस्तो केही सामान अप्ठ्यारो गाह्रो पाइरहेछ, मधेसमा त अझ दर्द र पीडा छ। तर पनि मधेसी जनताले म अलग हुन्छु, नेपालमा टुक्र्याउँछु भनेर कहीँ आवाज तपाईँले सुन्नुभएको छैन। यत्रो चरम सीमाको आन्दोलनमा पनि मधेसी जनता साहसका साथ म नेपाली हुँ, नेपालमा मेरो अधिकार चाहिन्छ, संविधानमा मेरो अधिकार हुनुपर्छ, समान अधिकार एउटा काठमाडौँ बस्ने नेपाली र एउटा जनकपुरमा बस्ने नेपालीको समान व्यवहार हुनुपर्छ भनेर मात्रै आवाज उठाइरहे। टुक्राउने आवाज कहीँ उठाएन। त्यो अतिवादीहरू आफै दुलोभित्र लुकिरहेको छ, बोलिरहेको छ, तर उसको कुरा कोही नेपाली सामान्य मधेसी जनताले सुनिरहेको छैन। त्यो आवाज एकदम स्थिर छ। यो के हो भने जसले उठाए पनि यो मधेसवादी आन्दोलनलाई दबाउन र यो मागहरू जुन जायज मागहरू छ त्यसलाई सम्बोधन नगर्ने बहानाबाट उठाएर तर्साउनलाई के अरे बुहारी कुटेर सासु तर्साउने चलन हुन्छ नि, त्यो आवाजहरू मात्रै हो। यो कहिल्यै पनि नेपाली जनता, मधेसी जनता नेपालमा त्यस्तो अस्तित्व हाम्रो छ, हामीले नेपाललाई स्थापना गरेको छौँ, दिएका छन्, त्यसलाई किन टुक्र्याउनु? त्यो टुक्राउनेतिर जाँदै जाँदैन। हेर्नु, यस्तो चरम आन्दोलनमा पनि कोही आवाज उठेन, त्यस्ता अतिवादीहरू केलाएर गए, लुकेर गए, हराएर गए। अनि यस्तो कुराहरू राखेर नेपाली अन्तर्राष्ट्रिय स्तरमा आन्दोलनलाई दबाउने र आन्दोलनकारीहरूको मागहरूलाई के अरे पछाडि पार्नको लागि उठाइएका आवाजहरू नेपाली जनता, मधेसी जनता, थारूहरू, आदिवासीहरू कहिले नेपाली यो भ्रम चाहिँ कहिले पाल्छ?
मान्यज्यू, हजुर मान्यज्यू, यहाँको आवाज अघि, हजुर
माग सम्बोधन गर्नुहुन्छ, जायज मागहरू सम्बोधन गर्नुहुन्छ, उहाँहरू नेपाललाई एकदम अखण्ड नेपाल चाहन्छ, मधेस जायज।
हजुर मान्यज्यू, यहाँको आवाज अघि अत्यन्तै राम्रो स्पष्ट सुनिएको थियो, अहिले अलिकति आवाज बिग्रिँदैछ। तपाईँ अघि जुन ठाउँमा उभिएर कुरा गर्दै हुनुहुन्थ्यो अथवा जुन ठाउँमा बसेर कुरा गर्दै हुनुहुन्थ्यो, हामी मोबाइल,
हजुर, म सकिने ठाउँमा छु, अब यहाँ अलिक टावर कमजोर भयो होला, भन्नुहोस् त।
हजुर अघि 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 अलि अघि अलि राम्रो थियो, अहिले अलि बिग्रँदैछ। अब मान्यज्यू सुन्दै हुनुहुन्छ?
हेलो हेलो हेलो
हजुर हजुर मान्यज्यू, हजुर मान्यज्यू सुन्दै हुनुहुन्छ हामीलाई?
हेलो।
हामीले एकीकृत माओवादीका सांसद रामसिंह यादवसँग छलफल गरिराखेका छौँ। उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ, फेरि पनि उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गर्नेछौँ। विशेष गरी मधेसमा चर्किएको आन्दोलन र मधेस आन्दोलनको प्रवृत्ति र मधेस आन्दोलनका मागमाथि केन्द्रित रहेर छलफल गरिराखेका छौँ। श्रोता मित्रका प्रश्न लिने प्रयास पनि हामीले गरेका थियौँ, तर टेलिफोनमा देखिएको गडबडीका कारण त्यो सम्भव भइराखेको छैन। इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट तपाईँले कार्यक्रम श्रोतासँग सांसद सुनिरहनु भएको छ। यो कार्यक्रम इमेज एफएम 97.9मा तपाईँले साताको 6 दिन शनिबार बाहेक सुन्न सक्नुहुन्छ भने 103.6मा भने साताभरि तपाईँले सुन्न सक्नुहुन्छ, सातै दिन सुन्न सक्नुहुन्छ। हामी व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। मान्यज्यू, अहिले अलि राम्रो सुनिएको छ।
हजुर,
अब हामी कुरा गर्दै थियौँ मधेस आन्दोलन हाँकिराखेका मोर्चाका नेताहरू कहिले नेपाल स्थित भारतीय दूतावासमा जाने र बैठक गर्ने, कहिले चाहिँ दिल्ली पुगेर बैठक गर्ने, अब सीमामा बसेर नेपालतिर ढुङ्गा हान्ने त त्यो तपाईँ हाम्रा लागि अब सामान्य भइसक्यो।
हजुर, हजुर।
मधेसको राजनीति त्यही ठिक छ भने जस्तो अब नागरिकले सोच्न थालिसके। अब यो के होला, गर्या के होला, तपाईँले के बुझ्नु भएको छ? तपाईँले आफ्ना मतदाता, आफ्ना नागरिकलाई कसरी बुझाउनुहुन्छ?
होइन, यसमा के छ भने हेर्नुहोस्, मधेसवादी नेताहरू दिल्ली जाने या दूतावासमा गएर कुरा राख्ने, यो कुराहरू के हो भने आन्दोलनका क्रममा छिमेकीसँग सहयोग लिने कुराहरू। अब के हो भने म तपाईँलाई यसलाई कसरी बुझ्छु भने एउटा बाउको दुईटा छोरो, जेठो छोराले अधिकार दिएन, कान्छो छोराले दाईसँग जित्ने स्थिति रहेनछ भने त्यो अवस्थामा छिमेकीसँग सहयोग लिने र छिमेकीसँग गरेका कुराहरू नाजायजै हो भन्दा पनि जेठो दाईले आफ्नो कान्छो भाइको हक अधिकार दिने र उसको अधिकारलाई संरक्षण गरिदिने हो भने कान्छो भाइ पनि छिमेकी कहाँ किन जान्थ्यो? दाइ र भाइ मिलेर बस्ने, घर चलाउने, आफ्नो जीवन निर्वाह गर्ने हो।
मान्यज्यू, अनि घरको झगडा लिएर कान्छो भाइ छिमेकी काम गो, छिमेकीले चाहिँ घरमा आउने धाराको पाइपै काटिदियो भने के भन्नुहुन्छ?
अब त्यस्तो
अनि
होइन, त्यसलाई नाजायज भन्नुभन्दा पनि मलाई के लाग्छ भने धारा उसले काट्ने अवसर नै नपाओस् भनेर दाईको भूमिका निर्वाह गर्नुपर्ने हो के।
अब मधेसी मोर्चा लैनचौर दरबारमा जानु अथवा दिल्ली दरबारमा जानु तपाईँलाई यति सामान्य लाग्नुको पछाडिको कारण 10 वर्षे जनयुद्ध हाँकिरहँदा हाम्रा पुष्पकमल दाहाल त्यस बेलाका प्रचण्ड, अझ प्रचण्ड पथका नायक दिल्लीमै हुर्किनु भएको थियो, दिल्लीमै बस्नु भएको थियो, दिल्लीमै छलफल गरेर नेपालमा शिक्षक मार्ने निर्देशन दिँदै हुनुहुन्थ्यो। अहिलेका नेताहरू, मोर्चाका नेताहरू गए के बिग्रियो भन्ने लाग्या हो?
हामी के हो भने हाम्रो प्रवृत्ति, नेपालीहरूको प्रवृत्ति के छ भने अहिले के छ के देख्दैछौँ, इतिहास हेरौँ के। सदियौँदेखि के हो भने त्यो नेपालमा जहिले पनि तपाईँलाई अलिकति बलियो छ र राम्रो छ भनेपछि जहिले पनि सहयोग माग्ने राजा त्रिभुवनको पालामा हेर्नुहोस्, राजा ज्ञानेन्द्रले सत्ता कब्जा गर्दा हाम्रो राजनीतिक पार्टीका नेताहरू अमेरिकासम्म लबिङ गरेको छ कि छैन, भारतसँग सहयोग मागेको छ कि छैन। सहयोग माग्दैमा, सहयोग लिँदैमा चाहे सरकारले पनि सहयोग लिने गर्छन्, आन्दोलनकारीले पनि सहयोग लिने गर्छन्। सहयोग लिने तरिका ठिक छ कि छैन, कतिसम्म सहयोग लिनुपर्छ, त्यो भूमिका निर्वाह गरेको छ कि छैन हेर्नुपर्ने एउटा कुरा हो। तर छिमेकीसँग सहयोग माग्दैमा हामी चाइनासँग पनि माग्छौँ र अमेरिकासँग पनि माग्छौँ, बेलायतसँग पनि माग्छौँ। आन्दोलनकारीले आफ्नो ढङ्गले माग्यो होला, सरकारले पनि के अरे भारतसँग आफ्नो ढङ्गले सहयोग मागिरहेको छ। सहयोगकर्ताले नराम्रो गरी सहयोग गरेको छ र उसले कुरा चाहिँ मनसाय राखेको छ भने त्यो कुरा हामीले बुझ्नु पर्यो र त्यो कुरा चाहिँ मनसायले गरेको सहयोगलाई हामीले असहयोग बुझेर त्यसलाई लिनु भएन। तर सदाचारी ढङ्गले सहयोग गरेको छ भने त्यो सहयोग त मानवीय प्रवृत्ति र अन्तर्राष्ट्रिय मान्यता पनि त्यसमा धेरै टीका टिप्पणी हामी नजाउँ।
हजुर मान्यज्यू, मान्यज्यू, आवाज फेरि बिग्रँदैछ है।
हजुर
हामी तपाईँको आवाज अघि अझ राम्रो सुनिँदै थियो, अहिले अलिकति बिग्रिरहेछ।
हजुर
अब भारतले आफ्नो सदनबाटै, त्यसमा पनि विदेश मन्त्रीलाई बोल्न लगाएर नेपालको अहिले तपाईँहरूले जारी गरेको संविधानका बारे मजैले खुलेरै विरोध गरिदियो है।
हजुर हजुर हजुर।
जस्तो सुषमा स्वराजले नागरिकताका बारे उहाँले के भनिदिनु भयो भने नेपाल भारतका बीचमा रोटी बेटीको सम्बन्ध छ, हाम्रा बेटीहरू नेपालमा जान्छन् विवाह गरेर, नेपालको अहिलेको कानुनले, अहिलेको संविधानले उनीहरूलाई नागरिकतै नदिने भयो, पहिला पहिला दिने गर्थ्यो अङ्गीकृत नागरिकता, अहिले नदिने भयो भनेर उहाँले नेपालको संविधानका बारे गलत व्याख्या गरिदिनु भयो।
यसरी एउटा हजुर हजुर,
तपाईँहरूले त कसैले विदेशी चेली बिहे गरेर ल्याउँछ भने उसलाई नागरिकता नदिने भनेर कानुन त बनाउनु भएको छैन, संविधान त बनाउनु भएको छैन, संविधानले त त्यो प्रत्याभूत गरिदिएको छ।
छैन छैन,
तर उहाँले त्यसो भनिदिनु भयो, किन त्यसो भने होला?
होइन, उहाँ चाहिँ एउटा के हो भने त्यसरी बोल्नु भएको मलाई त लाग्दैन, तर बोल्नु त्यसरी नागरिकता
होइन, लाग्दैन। अब तपाईँलाई अब मैले त उहाँले बोलेको कुरा तपाईँलाई पठाइदिउँला।
होइन, संविधानमा त्यस्तो छँदै छैन। एउटा कुरा सुन्नु सर सुन्नु, यो संविधानमा त्यस्तो कुरा छँदै छैन। भारतीय चेली नेपालमा बिहे गरेर आएपछि उहाँले अङ्गीकृत नागरिकता अहिले पनि पाउने संविधानमा व्यवस्था छ। खालि नागरिकतामा मधेसवादी मोर्चा र सरकारको बिचमा कहाँनिर असहमति छ भने एउटा सङ्घीय कानुनले गर्ने भन्ने कुरामा उहाँहरूको माग के हो भने त्यो सङ्घीय कानुन हटाइदिए प्रदेश प्रदेश अनुसार हुने भन्ने कुरामा मधेसवादीहरूको माग हो। र त्यो मागमा पनि सरकार लचकता देखाइसकेको छ, त्यसलाई चाहिँ पुनर्विचार गर्न सकिन्छ भनिसकेको अवस्थामा त्यसरी वा विदेशमा विदेशी मन्त्रीले, विदेशका छिमेकका विदेश मन्त्रीले जिम्मेवारीपूर्वक कुराहरू, यथार्थ कुराहरू राख्नु पर्थ्यो। अब त्यो राखेन भने त्यो मलाई लाग्छ त्यो त्यति हदसम्मको बुझाइ उहाँहरूको अलिक ठिक भएन। जस्तो कुरै अब सरकारले विभिन्न समयमा पनि अनुरोध गर्दा नाकाहरूमा अलिकति सहज गरिदिनु, नाकाहरूमा अलिकति कडाइ त्यहाँका तर्फबाट उताका के अरे सुरक्षाकर्मीहरूले पनि अलिकति कठिनाइ जुन गर्यो त्यो पनि मेरो बुझाइमा त्यो गलत हो। उहाँहरूले त्यसरी गर्नु हुँदैन। मैले अघि पनि के भने सही ढङ्गले, सदाचारी ढङ्गले उहाँले सहयोग गर्छ, दुराशाही ढङ्गले उहाँले हामीलाई सहयोग गर्छ र त्यो असहयोग हो भने हामीले त्यसको विरुद्धमा जानुपर्छ।
हजुर
मैले अघि पनि भनेको
हजुर मन्त्रीज्यू, मान्यज्यू, अब भारतीय विदेश मन्त्रीले सदनमा बोलेको कुरा तपाईँले सुन्न भ्याउनु भएको रहेनछ। तपाईँ जस्तो यसरी राजनीति बुझेको होइन होइन
होइन, सुन्न त भ्याइन भने मिडियामा आएको कुराहरू त हामीले थाहा पायौँ नि। अब उहाँले बोलिरहेकै बेलामा मैले सुनेँ।
होइन, तर तपाईँलाई अझ बढी जानकारी हुनुपर्छ। कम्तीमा तपाईँले मधेसका नागरिकलाई सम्झाउन बुझाउन सजिलो पर्छ। हामी तपाईँलाई सुनाउँछौँ है, सुषमा स्वराजले भारतको माथिल्लो सदनमा के भन्नुभएको थियो त्यो कुरा तपाईँलाई सुनाउँछौँ।
हजुर
कम्तीमा तपाईँले आफ्ना कार्यकर्ता मधेसका नागरिकलाई यसरी भ्रम छरिएको छ, त्यो भ्रम होइन है, तपाईँहरू मुक्त हुनुहोस् भन्न सजिलो पर्न सक्छ। हामी सुनाउँदैछौँ।
लेकिन डॉक्टर साहब ने मधेश से न होते हुए इनका जितना भी संपर्क है, राणा परिवार, राज्य परिवार और काठमांडू से है, मधेश से नहीं। लेकिन तराई के लोगों की बात को जिस तरह इन्होंने रखा, बल्कि मुझे कहने की आवश्यकता नहीं पड़ रही, उन्होंने अंतरिम संविधान की बात की, अंतरिम संविधान में मधेशियों को मिले हुए अधिकारों की बात की, वो अधिकार छीन लिए गए, इस बात को यहां रखा। यहां तक कि आपने वैवाहिक अंगीकृत नागरिकता की बात की। उपसभापति जी, पहले संविधान में उन लोगों को यह अधिकार मिला हुआ था कि विवाह करके जो लड़की यहाँ से जाती थी, जिसका जिक्र किया पवन जी ने, रोटी बेटी का संबंध, तो रोटी बेटी का क्या संबंध है कि यहाँ से लड़कियां वहां बहुएं बन के जाती हैं, उनकी लड़कियां यहाँ आती हैं। तो जब यहाँ से लड़कियां बहू बनकर जाती थी तो वैवाहिक अंगीकृत नागरिकता यानी विवाह के आधार पर मिलने वाली सिटीजनशिप उन्हें मिल जाया करती थी। लेकिन इस नए संविधान में वो वैवाहिक अंगीकृत नागरिकता का प्रावधान समाप्त कर दिया गया। ये बात स्वयं डॉक्टर करण सिंह जी ने कही।
मान्यज्यू, अहिलेको संविधानले वैवाहिक अङ्गीकृत नागरिकता नदिने भन्या छ र हो?
हजुर हजुर, छैन छैन छैन, पाउँछ पाउँछ।
हो। अनि हेर्नु त, विदेश मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय सम्हालेका व्यक्तिले यसरी अब भ्रमपूर्ण कुरा गरिदिने, तपाईँहरूले चाहिँ थाहा नपाउने, कस्तो दुर्भाग्य।
होइन होइन, उहाँले भ्रमपूर्ण कुरा गरेको मिडियाहरूमा आएको, उहाँले बोलेकै बेलामा सुनेको मैले भनेको, तर उहाँले बोलेका सारहरू हाम्रो मिडिया मार्फत बाहिर आएको थियो र हामीले हेरेका थियौँ। त्यो कुरा उहाँहरूले बोलेको जुन वैवाहिक अङ्गीकृतको नागरिकताको प्रावधान नेपाली संविधानमा छैन भन्ने कुरा एकदम गलत हो। तर के हो भने सङ्घीय कानुन र प्रदेश कानुनको बिचमा मात्रै के आन्दोलनकारी र सरकारको बिचमा छ, त्यसमा पनि सरकार लचकता अपनाउने कुरामा धेरै मिडियाहरूमा आइसकेको छ र कतिपय बैठकहरूमा उहाँहरूले भनिसक्नु भएको छ। मधेसवादी दलका नेताहरू उहाँहरूले अब आफ्नो राजनीति सोझो गर्नका लागि कुरा उठाउनु, नेपाली जनतामा जानु एउटा कुरा हो, तर त्यो हामी गएर त्यो कुराहरूलाई संविधान यसमा यस्तो व्यवस्था छ भने बुझाएपछि त्यो शङ्का उपशङ्का र अप्ठ्याराहरू सबै क्लियर भएर जान्छ। सुषमा स्वराजले बोल्नुभएको कुरा चाहिँ वैवाहिक अङ्गीकृत नागरिकताको प्रावधान हटाएको कुरा उहाँले बुझ्न सक्नु भएको छैन, वो छ नेपाली संविधानमा छ।
हजुर मानेज्यू, अब सीमाङ्कनको कुरा गरौँ। पूर्वका तीन जिल्ला झापा, मोरङ, सुनसरी निकै विवादमा आएको छ। झापा, मोरङ, सुनसरीको सीमाङ्कनमा फेरबदल हुनै सक्दैन, सम्भव छैन प्रधानमन्त्रीज्यूले भनिदिनु भएको छ। अब मधेसवादी दलहरूले त्यो नभए कहाँ हुन्छ, हामी मान्दै मान्दैनौँ भनिरहेछन्। तपाईँले के भन्दै हुनुहुन्छ, के सोध्दै हुनुहुन्छ?
होइन, यसमा के हो भने हेर्नु, सरकारको तर्फबाट सरकारमा रहेका दलहरू र नेपाली काङ्ग्रेस अहिले जो विपक्षमा छन्, तत्कालीन सरकारमा रहेका नेपाली काङ्ग्रेस र एमाले जे पनि आफ्नो फरक प्रस्ताव बुझाउँदाखेरि त्यतिखेर पनि दुई प्रदेश मधेसमा दिने र झापादेखि नवलपरासी के अरे चितवनसम्म एउटा र नवलपरासीदेखि कञ्चनपुर कैलालीसम्मको एउटा प्रदेश दिने भन्ने कुरा नेपाली काङ्ग्रेसका एमालेका माओवादीका नेताहरू पहिले पनि जनताका बिचमा जाँदाखेरि प्रतिबद्धताहरू जाहेर गरेका, आफ्नो घोषणापत्रमा पनि व्यवस्था गरेको थियो, चुनावको बेलामा पनि उहाँहरूले कुरा राख्नुभयो। र त्यसमा अहिले आएर झापा मोरङ सुनसरी नदिने होइन, यता कञ्चनपुर कैलालीलाई यता 4 नम्बरमा राख्ने जस्ता कुराहरूले अलिकति अस्पष्ट चाहिँ भएको छ। यो चाहिँ मलाई लाग्छ यो राजनीतिक पार्टीहरूले पनि कमजोरीहरू आफ्नो सुधार गर्नुपर्छ। मधेसवादी दलले एक प्रदेश माग्दै थियो, आज दुई प्रदेशमा गएको छ, उनीहरू पनि सशक्तता देखाएको छ। सरकारको तर्फबाट पनि एउटा माओवादीका नेता प्रचण्डले प्रस्ताव गरेका छ, झापा मोरङ झापालाई छोडी मोरङ र सुनसरीको मधेस भाग कञ्चनपुर र कैलालीका मधेस यता तराई समतल भागका मान्छेहरूलाई प्रदेशमा समावेश गरेर गयो भने अलिकति वातावरण सुधार्ने हो, संवाद गरेर सहकार्य गरेर सहमतिमा ल्याउनु पर्छ।
हजुर मानेज्यू त्यसो भने मानेज्यू त्यसो भने
हेर्नु सर, सहमतिमा ल्याएर मात्रै विकास
हजुर मानेज्यू त्यसो भने नि अब अहिले पूर्वाञ्चलतिर पूर्वतिर चाहिँ यदि झापा, मोरङ, सुनसरीलाई सीमाङ्कन मिलाएर मधेसमा गाम्ने हो, मिलाउने हो भने हामीलाई लिम्बुवान खुम्बुवान पनि चाहिन्छ, हामी छुट्टै राज्यको लागि आन्दोलन गर्छौँ भनिरहनु भएको छ, उहाँहरूले चेतावनी पनि दिइरहनु भएको छ। अब त्यो के गर्ने होला? पुष्पकमल दाहालजीले कसरी मिलाउनु होला?
होइन। आन्दोलनका स्वर होइन, आन्दोलनका आवाज कति ठुलो र कति सानो छ मापन गर्नु सक्नु पर्यो। प्रत्यक्षगत आधारमा आधारित छ कि छैन हामीले बुझ्नु पनि पर्यो होइन। आन्दोलन हुँदैमा आन्दोलन त कसैले केही हिन्दू राष्ट्र हुनु हुँदैन भनिदियो, कसैले धर्मनिरपेक्ष हुनु हुँदैन भनिदिन्छ। र के हो भने त्यसको स्वर र त्यसको आवाजको मापन हुनु पर्यो र तथ्यमा आधारित छ कि छैन बुझेर राजनीतिक निकास दिनु पर्यो नि।
हजुर
अहिले उहाँहरूले उठाएका कुराहरू होइन, यताका मागहरूको आन्दोलनको स्वर त्यसको बराबरी या त्यसको सत्यमा आधारित छैन नि त। त्यस कारणले त्यो कुरा पनि जायज कुरा के हो त्यो बुझ्नु पर्यो र तर्कसङ्गत लजिकली ढङ्गले छ कि छैन बुझेर निकास दिए भइगयो नि। त्यसमा धेरै टाउको दुखाइ र आन्दोलन असहमति कहाँ राख्दैन?
हजुर हजुर
कुन देशमा संविधान जारी हुँदाखेरि असहमति आएन? आज मानौँ न एक किसिमको तपाईँलाई जायज माग थियो र त्यता तपाईँलाई खस के अरे यतातिर पश्चिमतिर जुन उठाएको थियो पश्चिमाञ्चलमा, त्यो मागहरू राजनीतिक पार्टीहरूले सम्बोधन गरेको गरेन, त्यसलाई के लाग्छ?
हजुर मानेज्यू, यहाँले व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हजुर
मेरो तर्फबाट।
आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले एकीकृत माओवादीका सांसद रामसिंह यादवसँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि बुकेश महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार। मुलुक नाकाबन्दीको चेपुवामा परेको 129औं दिन।